अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। इस्लाम विशेष कार्यक्रममा सन् 2021 सालको रमजानको यो महिनाभित्र हामीहरूले इस्लामको बारेमा केही ज्ञानवर्धक कुराहरू सिक्नेछौँ। केही ज्ञानका कुराहरू, कुरानका कुरा, इतिहासका कुरा, हदिसका कुरा तपाईहरूको समक्ष राख्नेछौँ। कुरानको अवतरणको सन्दर्भमा कुरान कसरी किताबको रूपमा हामीहरूको अगाडि आयो त्यसको बारेमा हामीहरूलाई केही व्यक्तिहरूलाई कम जानकारी रहेको छ। त्यसको सन्दर्भमा तपाईहरूको अगाडि केही तथ्यहरू राख्न चाहन्छु। मानिसहरूले सोध्ने गरेको छन् कि यो कुरान के ये किताबकै सकलमा आकाशबाट अवतरित भएको थियो। कतिजनाले कुरान कसरी लेखियो, कुरानलाई त मानिसले लेखे भन्ने कुराहरू पनि राख्ने गरेका छन्। त्यसको सन्दर्भमा वास्तविकता के हो, हामीहरूले आज त्यसको बारेमा कुरा गर्नेछौँ। कुरान सर्वप्रथम अल्लाहको रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि अवतरण हुन सुरु भयो जब उहाँको उमेर 40 वर्ष पुगेको थियो। जिब्रिल, जसलाई इङ्ग्लिसमा ग्याब्रिल भनेर चिनिएको छ, र अरू सन्देष्टाहरूको अगाडि पनि उहाँले योभन्दा अगाडि ईश्वरको वाणी लिएर, अल्लाहको वाणी लिएर अवतरित हुनुभएको थियो। त्यही सन्दर्भमा अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि पनि जब कुरान अवतरण हुन सुरु भयो त जिब्रिल अलैहिस्सलामले नै त्यो कुरानलाई लिएर अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अगाडि आउनुभयो। इकरा भनेर आदेश गर्नुभयो जिब्रिल अलैहिस्सलामले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई। त अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको जवाब थियो कि म उम्मी अर्थात् म अनपढ छु, मलाई पढ्न लेख्न आउँदैन। त यो तीनचोटि दोहोऱ्याइसकेपछि जिब्रिल अलैहिस्सलामले उहाँलाई पढ्नुभयो र कुरानको प्रथम पाँचवटा आयातहरू अवतरण भयो। इकरा बिस्मी रब्बिकल्लज़ी खलक, खलकल इन्सान मिन अलक, इकरा व रब्बुकल अकरम अल्लज़ी अल्लम बिल कलम, अल्लमल इन्सान मा लम यलम। यहाँबाट सुरु भएको थियो कुरानको अवतरणको सिलसिला। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कुरान कतै लस नहोस् भइदियोस् भनेर यसलाई याद गर्न कोसिस गर्नुहुन्थ्यो। फेरि अल्लाहको तर्फबाट नै यो कुरालाई सजिलो पारिदियो कि अल्लाहको तर्फबाट नै बाणी उठ्यो कि यसलाई याद गर्नलाई चाँडै चाँडै तपाईँले जिब्रो नचलाउनुहोस्, अल्लाहले नै यो तपाईँले याद गराउने जिम्मेवारी लिनुभएको छ। त यस किसिमले अल्लाहको रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई कुरान जुन छ हृदयमा नै सम्पूर्ण रूपले याद हुन थाल्यो। र जब कुरान अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लममाथि अवतरण हुन सुरु भयो त उहाँले आफ्नो नजिकका साथीहरूलाई यसको बारेमा जानकारी गराउनु भयो र यो कुरानको यो आयतहरू जति अवतरित हुँदै गयो त्यति नै जुन छ अरूहरूलाई जानकारी गराउँदै जानुहुन्थ्यो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको जमानामा जुन साथीहरू बने, जसलाई हामीले सहाबा भनेर भनेका छौँ, होइन, कम्पेनियन भनेर अफ the profit भनेर चिनेका छौँ, उहाँको जमानामा कुरान अवतरण हुन सुरु भइसकेपछि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले अरूहरूलाई कण्ठ गराउनु भन्नुहुन्थ्यो र त्यसमा मध्ये केही चुनिएका व्यक्तिहरू जसलाई कुरान लेख्न पढ्न आउँथ्यो या अरबी भाषा जुन छ लेख्न पढ्न जाने, किनभने त्यो बेला मक्कामा केही गिने चुनेका व्यक्तिहरू मात्र थिए जसलाई लेख्न पढ्न आउँथ्यो, त उहाँहरूलाई जुन छ अल्लाहको रसुल मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कुरान लेख्न लगाउनुहुन्थ्यो। त्यो बेला कुरान छालामा हाडमाथि जुन छ लेखिने चलन थियो। त कुरान जस्तै जस्तै अवतरित हुँदै गयो त्यसलाई जुन छ केही भागमा जुन छ लेखिन थाल्यो। तर कुरानको जुन छ ट्रान्सफर मिडियम जुन भनौँ, मिडियम अफ ट्रान्सफरेन्स जुन छ, यानि एक व्यक्तिबाट अर्कोलाई जुन छ जुन दिन हस्तान्तरण गर्ने जुन तरिका थियो त्यो जुन छ याद गरेर हुन्थ्यो। किनभने कुरानको शाब्दिक अर्थ नै हो त्यो कुरा जसलाई उच्चारण गरिन्छ, त्यो कुरा जसलाई पाठ गरिन्छ। त कुरान भनेको याद गरेर एक व्यक्तिले अर्को व्यक्तिसम्म हस्तान्तरण गर्ने चलन थियो। त्यस्तै अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो सहाबाहरूलाई कुरान जुन छ सिकाउनुहुन्थ्यो र उहाँहरूले याद गर्नुहुन्थ्यो। त यो याद गर्ने क्रममा कसैले कुरानका केही भाग याद गर्नुभएको थियो, कसैले कुरानको धेरै जस्तो भाग याद गर्नुभएको थियो र केही सहाबाहरू हुनुहुन्थ्यो जसलाई कुरान सम्पूर्ण कण्ठ थियो। त्यो गिने चुनिएका सहाबा हुन्थ्यो जसलाई कुरान सम्पूर्ण कण्ठ हुन्थ्यो। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कुरान जब जस्तै जस्तै आयात जुन छ कुरानका वर्षहरू, कुरानका कुरानका वाक्यहरू जब अवतरण हुन्थ्यो त त्यो कुरानको वाक्य कुन सुरा जसलाई भन्छौँ हामीले च्याप्टर भन्ने गरेका छौँ, त्यो कुन सुरामा गएर राख्ने भनेर उहाँले आफै नै आफ्नो सहाबाहरूलाई दिशानिर्देश गर्नुहुन्थ्यो र त्यो आयातलाई त्यो सुरामा राख्ने गरिन्थ्यो एकपछि अर्को। र यसको तरतिब पनि कुन सुरा पहिले हो र कुन सुरा पछि हो, यसको तरतिब पनि अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले याद गर्ने बेला नै सिकाउनु भएको थियो। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि सहाबाहरू विभिन्न युद्धहरूमा संलग्न हुनुभयो। जुन बेला फारस र रोमका ठुल्ठुला जुन साम्राज्यहरू थिए उनीहरूले मुस्लिमहरूमाथि आक्रमण गर्थे त त्यो बेला जुन छ जो कुरान याद गर्ने जुन ठुल्ठुला सहाबाहरू यानि कम्पेनियन अफ the prophet जुन हुनुहुन्थ्यो उहाँहरू युद्धको मैदानमा जहिले पनि अग्रपन्क्तिमा हुनुहुन्थ्यो र यसरी उहाँहरूलाई जुन छ शहादत पनि हासिल हुने गरेको थियो। अबू बकर सिद्दीक रज़ियल्लाहु अन्हु जुन पहिलो खुलफाए राशिदिन मध्ये राइटली गाइडेड क्यालिफहरू मध्ये हुनुहुन्थ्यो, उहाँलाई उमर इब्न खत्ताब रज़ियल्लाहु अन्हुले यो कुराको बारेमा ध्यान गराउनु भयो कि जुन कुरानलाई धेरै जस्तो कण्ठ गरेका सहाबाहरू यसरी शहीद भइराख्नु भएको छ, त्यसैले कुरानलाई संरक्षण गर्न हामीहरूले कुरानलाई किताबको शकलमा राख्नु पर्यो भनेर उहाँले एउटा प्रपोजल राख्नुभयो अबू बकर सिद्दीक रज़ियल्लाहु अन्हुको अगाडि। अबू बकर सिद्दीक रज़ियल्लाहु अन्हुले पहिले त यो कुरा सायद धर्ममा कुनै गढिएको कुरा जसलाई बिदत भन्ने गरेको चाहिँ हुन्छ भनेर मनाही गर्नुभयो। तर उमर इब्न खत्ताब रज़ियल्लाहु अन्हुले यो कुराको बारेमा उहाँलाई कन्भिन्स गर्नुभयो, किनकि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको जमानामा आफै अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले कुरानलाई लेख्न लगाउनु भएको थियो, त्यसैले यो कुनै जुन छ बिदत हुन्न भनेर। त उहाँहरूले यो कुरा जैद इब्न थाबित रज़ियल्लाहु अन्हुलाई राख्नुभयो। जैद इब्न थाबित रज़ियल्लाहु अन्हु यसमा उनलाई चयन गर्नुपर्ने कारण के थियो भने, किनभने जैद इब्न साबित रज़ियल्लाहु अन्हु गिने चुनेका व्यक्तिहरू हुनुहुन्थ्यो जसलाई लेख्न पढ्न आउँथ्यो। त्यो गिने चुनेका व्यक्तिहरूमध्ये पनि त्यो व्यक्तिहरूमध्ये हुनुहुन्थ्यो जसलाई अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो कुराहरू लेख्न लगाउनुहुन्थ्यो, कुरान लेख्न लगाउनु भएको थियो र उहाँ कुरानलाई सम्पूर्ण कण्ठ गरेको व्यक्ति पनि हुनुहुन्थ्यो। र अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आखिरी रमजानमा अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई जैद इब्न साबित रज़ियल्लाहु अन्हुले कुरान पुरा पढेर सुनाउनु पनि भएको थियो, जुन कि हिफ्जको तरिका छ कि गुरुलाई जुन छ चेलाहरूले पुरा पढेर सुनाउने गरेका छन् कि कतै कहीँ मिस्टेक त छैन, त्यो जाँच्नको लागि। त अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले नै जैद इब्न थाबित रज़ियल्लाहु अन्हुलाई सम्पूर्ण कुरान याद छ र कुनै मिस्टेक छैन भनेर उहाँहरूले यो कुरालाई अगाडि जुन छ कन्फर्म गरिसक्नु भएको थियो। जैद इब्न साबित रज़ियल्लाहु अन्हुलाई जब यो प्रपोजल आयो त उहाँले फेरि यसको बारेमा मनाही गर्नुभयो कि नै यो गल्ती हुनसक्छ, बिदत हुनसक्छ, त्यसैले गर्दैन। तर फेरि त्यही कुराहरू कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले कुरान आफै लेख्न भन्नुभएको थियो, लेख्न लगाउनुहुन्थ्यो र अरू कुरानलाई हिफाजत गर्नको लागि पनि त्यो कुरालाई अल्लाहले उनको दिलमा हाल्नुभयो र उहाँ यो कुराको लागि तयार हुनुभयो। त कुरानलाई त्यसरी जति पनि कुरानका लेखिएका प्रतिहरू जो थिए त्यसलाई जुन कण्ठ गरिएका कुरान थियो त्योसँग दाँजेर कुरानलाई तयार पारियो। कुरानलाई हरेक सहाबाहरू जसलाई कुरान याद थियो उनीहरूलाई सङ्कलन गरे, उनीहरूलाई जम्मा गरेर उनीहरूलाई क्रस चेक गरेर कुरानलाई एउटा किताबको शकलमा बनाइयो र अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आफ्नो श्रीमती हफ्सा रज़ियल्लाहु अन्हालाई यो कुरान हस्तान्तरण गरियो। तेस्रो खुलफा राशिदीन यानि राइटली गाइडेड क्यालिफ उस्मान इब्न अफ्फान रज़ियल्लाहु अन्हुको जमानामा इस्लाम धेरै ठाउँमा फैलियो, जसमध्ये गैर अरब मुलुकको पनि इस्लाम फैलिँदै गयो। त्यहाँ एउटा समस्या के देखियो भने केही साहबाहरू जब त्यो कन्ट्रीहरूमा, त्यो देशहरूमा जानुभयो त उहाँले एउटा समस्या के देख्नुभयो भने त्यहाँ मानिसहरूले कुरानलाई उच्चारण गर्न जानेका थिएनन्। किनभने कुरानमा हामीले जुन मात्रा भन्छौँ, जबर जेर पेश जुन छ, या यतातिर हेर्ने भने फतहा कसरा दम्मा भन्ने गरेका छौँ, त्यो पछि थपिएको हो। त्यो जमानामा यो थपिएको थिएन। त कुरानलाई कसरी उच्चारण गर्ने कुरामा अलिकति संशय उत्पन्न भयो। उस्मान इब्न अफ्फान रज़ियल्लाहु अन्हुको जमानामा कुरान किनभने अरबी उनीहरूको भाषा थियो, त्यसैले उनीहरूलाई मात्राको आवश्यकता पर्थेन, त उनीहरूलाई कुनै समस्या थिएन।
कुरानलाई विभिन्न किसिमले किरात पनि गरिन्थ्यो, जुन कि अलग अलग कबिलाको अलग अलग किरात हुने गरेको थियो। त्यसैले गर्दाखेरि कुरानलाई तुरन्तै यानि उनीहरूलाई त्यो मात्राको आवश्यकता पनि थिएन र कुरानको अलग अलग किरातका जुन किसिमहरू छन्, 5 भन्दा बढी किरातका किसिमहरू छन्, उहाँलाई कुनै समस्या हुन्थेन। तर त्यो गैर अरब मुलुकहरूमा इस्लाम फैलिँदाखेरि उनीहरूलाई समस्या उत्पन्न भयो र यो जुन छ ठम्याउन गाह्रो भयो कि उनीहरूले जुन उच्चारण गरिरहेका छन् त्यो किरातको किसिमहरूमध्ये हो, कुरानलाई पाठन गर्ने किसिमहरूमध्ये हो, या त्यो गलत उनीहरूले उच्चारण गरिरहेका छन्। यो कुरा आएर त्यो सहाबाले उस्मान इब्न अफ्फान रज़ियल्लाहु अन्हुलाई भन्नुभयो। त उहाँले फेरि कुरानलाई जुन छ कुरैशको डायलग जुन हामीले भन्छ डाइलेक्ट भन्छौँ, कुरैशको डाइलेक्ट भन्छौँ, त्यसलाई मात्र त्यसमा मात्र सीमित गराउनु भयो। त्यसको लागि फेरि हफ्सा रज़ियल्लाहु अन्हा जुनको पासमा त्यो कुरानको प्रति थियो अबू बकर सिद्दीक रज़ियल्लाहु अन्हुको जमानामा बनाइएको, त्यसलाई मगाइयो र त्यसको आधारमा फेरि एउटा डायलेक्टमा मात्र त्यसलाई सीमित गरियो र अरू जति पनि डायलेक्टहरू जुन सम्प्रेषण भएका थिए अलग अलग मुलुकमा, त्यो कुरानको त्यो कपीहरूलाई जुन छ जलाउन लगाइयो र यही कपीबाट यसको प्रतिहरू 6वटा प्रति बनाएर अलग अलग मुलुकहरूमा फैलाइयो। यसरी कुरान दुईचोटि लेखन भएको हो र यो लेखन भनेको कुनै नयाँ कुरान या कुनै नजानेको कुरान होइन। यो वास्तवमा जुन सहाबाहरू एकमत थिए कि कुरानको कति आयातहरू छन्, कुरान कसरी पाठन गरिन्छ, कुरानको डायलेक्ट के हो, त्यही अनुसार यसलाई बनाइएको थियो। त यसमा कुनै संशय छैन। इन्शाअल्लाह यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर तपाईँको अगाडि फेरि यो रमजानको महिनामा आउनेछु। तबसम्मको लागि इजाजत दिनुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।